Hello guys, welcome to my new vlog. आज चाहिँ हामी जापानको यो हामी बस्ने ठाउँभन्दा अलिकति टाढा आएका छौँ। सो हामी चाहिँ हो त्यहाँ त्यो बाढी देखेको चाहिँ यो चाहिँ रेस्टुरेन्ट हो। रेस्टुरेन्टभन्दा अलिकति उतापट्टि बस्छौँ। अनि आज चाहिँ हामी अलिकति यो खोलाको यसो दृश्य देखाइदिउँ भनेर यतातिर आएर आउँ। खोलाको दृश्य हेर्नुहोस्। यो खोलामा चाहिँ 5 केजीसम्मको माछा पाउँदो रहेछ गाइस, होइन? यो खोलामा यहाँनिर अघि भर्खर माछा थियो, एकछिनमा देखिन्छ माछा। यो चाहिँ धानबारी भयो, पुरै धानबारी धान लगाएको छ। हामी केटाहरू यहाँ आएर आउँ घुम्न। अनि त्यसपछि यता रोड पुरा यता यता गएको रोड होइन। यो चाहिँ अब जङ्गलहरू भयो यतातिर, यतातिर यो गाउँ भयो, यो रिकेश, यो चाहिँ यो के अरे भण्डारी। अब हामी चाहिँ अलिकति एकछिन यसो सर क्लास थियो 5 बजीसम्म, 5:30 बजीसम्म क्लास सलास सकेर यतातिर आयौँ। आएर चाहिँ हेर्नुहोस् यहाँ माछा यत्रो छ, माछा आमा कत्रो माछा। यो सानो देखिएको छ तर यो लगभग 2-2.5 केजीको माछा हो। यत्रो माछा खोलामा पाउँदो रहेछ, यति सानो खोलामा हेर्नुहोस्। त्यही हो, अब हामी चाहिँ नि खोलामा आएर आयौँ, माछा यहाँ हेर्नुहोस्। आमा कत्रो माछा हो बे। लगायो भयो। अनि यतातिर चाहिँ हाम्रो यो यहाँको गाउँ जस्तो देखिरहेको छ। यो जङ्गलहरू टक्क सर हेर्नुहोस् गाइस होइन, जङ्गलहरू देखिरहेछ। यो रेस्टुरेन्ट भयो, यो चाहिँ पुल भयो अगाडिको। यस्तो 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 सानो खोलामा पनि यत्रो यत्रो माछा पाउँदो रहेछ। यहाँ के लेखिएको छ खै के बुझिन्न, के अरे खान्जीमा लेखिएको छ। सेम नेपाल जस्तै छ कि। अब नेपाल पनि यस्तै भए भए, नेपालको यो नेपाल देश भए भए यहाँ अहिले सिस्नो र बावरी मात्रै पलाउँथ्यो होला। यहाँको जनताले के अरे यहाँको नेताहरूले यस्तो सुविधायुक्त बनाइदिएको छ नि। हेर्नु न यहाँ बाटो त्यस्तै छ, आहा, एउटा धुलो धुवा कहीँ भेटाउनु हुँदैन तपाईँहरूले। यो त एकदम गाउँ ठाउँ जङ्गल जस्तो ठाउँमा छ, एउटा धुलो पनि छैन। हाम्रो यो मोटे सर आउनुभयो। अब त्यही हो, टक्क हामी चाहिँ सर एकछिन अब घुम्छौँ यतातिर। अनि त्यसपछि घुमेर चाहिँ हामी अब रुममा गएर खानासाना बनाएर खाएर एकछिन मोबाइल चलाएर के अरे हिँड्छौँ फेरि सुत्नलाई। बिहान उठ्नुपर्छ टाइममा। यताबाट फेरि ट्रेन आइरहेको छ, सुइँ ट्रेन आइरहेको छ। यो ट्रेन चाहिँ धेरै ठुलो छैन, लोकल ट्रेन हो यहीँको, मान्छे पनि धेरै हुँदैनन्, ऊ पनि हुँदैन। त्यही हो, हाम्रो केटाहरू चाहिँ गइसक्यो उतातिर, हामीहरू पनि जान्छौँ। यो चाहिँ हामी बस्ने घर हो।
ल त्यही हो, फाइनल्ली हामी चाहिँ हाम्रो रुममा आइसकेका छौँ। अब अरू बिस्तारै भिडियोहरू बनाउँदै गर्छु। आजलाई यति नै। जय नेपाल, जय जापान, जय महाराष्ट्र।
है। ल गाइज, हामी चाहिँ खानासाना खाएर अब आराम गरेर माथि गएर सुत्ने तयारीमा छौँ। हाम्रो खाना खाने ठाउँ चाहिँ यो, पढ्ने ठाउँ पनि यो के अरे। अब केटाहरू त्यहाँ बसिरहेछ। त्यही हो, यो भिजन दाई मोबाइल चलाएर बसिरहेछ। हामीहरू सबैजना यहीँ यत्तिकै बसेर अब जानला माथितिर। त्यही हो, हामी चाहिँ लाग्यौँ ल माथितिर सुत्ने कोठातिर। अब यो चाहिँ हामी आएको हाम्रो सुत्ने रुम हो। यो चाहिँ केटा दसजना केटाहरूको रुम हो। अब यता चाहिँ हाम्रो रुम छ। यता माथि चाहिँ म सुत्छु, यतानिर उता चिरञ्जीव, यता विक्रम, यता तल चाहिँ हाम्रो मोटे सुत्छ, यता यो भाइ सुत्छ, सानो फुच्चे भाइ सुत्छ। त्यही हो गाइज। ल अब पहिलोचोटि पहिलो दिन पहिलो नयाँ ब्लग बनाउँदैछु। त्यही हो, अब सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्दैछु। ल अर्को ब्लगमा फेरि भेट्ने छौँ भन्दै बिदा हुन्छु। Okay bye, have a good day.